कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी विद्रोहपछिको राजनीतिक अवस्थामा विभिन्न खालका शङ्का उपशङ्काहरू भइरहेको छ र विशेष गरी यतिखेर फागुन 21मै तोकिएकै मितिमा निर्वाचन हुन्छ या हुन्न भन्ने विषयमा विभिन्न खालका टीका टिप्पणीहरू र आशंकाहरू भइरहेको छ। तोकिएकै समयमा निर्वाचन भएन भने देश एउटा अन्धकार सुरुङमा प्रवेश गर्दछ पनि भनिरहेका छन् भने कतिपयले मङ्सिरपछि नयाँ खालको विद्रोह हुन्छ र देश कता जान्छ यसै भन्न सकिन्न भन्ने खालका आङ्कलनहरू पनि गरिरहेका छन्। आखिर देश कता जाँदैछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शम्शेर जबरा। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सुशीलजी, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
हजुर, ल अब देश चाहिँ कतातिर जाँदैछ, यहाँहरूलाई चाहिँ के लागिराखेको छ? सही दिशातर्फ उन्मुख छ मुलुक यतिखेर?
यो प्रश्नको जवाब दिन गाह्रो छ। आज कसैले देश ठ्याक्क यसरी जाँदैछ, यहाँ जाँदैछ र यो हुन्छ भन्छ भने ऊ सत्य बोलिरहेको छैन। अन्यलको भुमरीमा छौँ। यो भुमरी कसरी फाट्छ, यो परिस्थिति कसरी निस्केर आउँछ भन्ने कसैले ठ्याम्म यही हुन्छ भन्न सक्ने स्थिति छैन। एकातिर जेनजीले सिफारिस गरेको सरकारले जेनजीले दिएको म्याण्डेट पुरा गर्न सक्ने स्थिति छैन। उतातिर अर्कोतिर पुराना शक्तिहरू, केही शक्तिहरू चुनावमा जानुपर्छ भन्छ, केही शक्तिहरू चुनावमा जान हुँदैन भन्छन्। एकातिर यो देश चल्न सकेन, संवैधानिक राजतन्त्र आउनुपर्छ भन्ने पनि आवाजहरू उठिरहेको छ। र यो बिचमा सेनाको भूमिका के हुन्छ र सुशीला कार्कीको जो सरकार छ त्यसैलाई यो सरकारमा ल्याइदिएको जेनजीले विरोध गर्न थालिसके र उहाँको नैतिकताले पनि धेरै दिन टिक्न नसक्ने स्थितिमा झन् अन्यलको स्थिति सिर्जना हुने
भनेकै सरकार नै स्थिर हुने कि नहुने, चुनावसँग जाने कि नजाने भन्ने।
जाने एकदमै अस्थिरताको स्थिति छ।
तपाईँले यो अस्थिरताको स्थिति कुरा गर्दै गर्दा भुमरीबाट कसरी निकाल्ने भन्दै गर्दा भुमरीमा पारेको त त्यसका कारकको के अंश त राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त हो नि त, होइन? यी पुराना भनिएका राजनीतिक दलको अकर्मण्यताका कारणले, जनतामाथि गरेको अपमानका कारणले, दम्भ र अहङ्कारका कारणले देशलाई भुमरीमा तपाईँहरू सब मिलेर, होला राप्रपाको अलिक कम होला अंश, तपाईँहरू सब मिलेर हाले हो नि यो भड्खालोमा देशलाई, होइन र?
हो, मैले तपाईँलाई म भन्नै लाथेँ, त्यसमा सानो भागीदार हामी पनि हौँ, सानो हिस्सा हाम्रो पनि होला, तर हामी टोटली चोखो छौँ भन्न म सक्दैन। तर यो भुमरीमा देशमा पारिदिएको ठुला भनाउँदा पार्टीहरूले हो नि, उनीहरूको आक्रामकताले।
त्यही त, त्यसो हो भने यहीँनिर सोध्नै पर्ने प्रश्न फेरि बिर्सिएला क्या। सबैलाई तपाईँहरूले पहिला दण्डित हुनु पऱ्यो, तपाईँहरू आफ्नो तपाईँहरूको अंश कति हो त्यो अनुसार दण्डित हुनु पऱ्यो, जनतासँग समक्ष क्षमा माग्नु पऱ्यो, फेरि राजनीति गर्ने हो भने, सार्वजनिक जीवन चाहने हो भने श्वेतपत्र जारी गर्नु पऱ्यो, अब हामीले यो गल्ती गरेछौँ, अब हामी गर्दैनौँ, यस्तो गल्ती दोहोऱ्याउँदैनौँ भन्नु पऱ्यो। अनि पो मुलुक तपाईँहरूले अगाडि बढाउनको लागि केही योगदान गर्न सक्नुहोला भन्ने अपेक्षा हुन्छ, नत्र त के अपेक्षा गर्ने तपाईँहरूसँग अब?
सुशीलजी, तपाईँको सवाललाई मैले यसरी जवाब दिएँ। सदनमा, यो विघटन भएको सदनमा रेकर्ड छ, हेरे हुन्छ तपाईँहरूले। मैले चारचोटि त्यो सदनलाई सम्बोधन गरेर के भनेको छु भने, देशमा एकदमै अन्यलको स्थिति आइसक्यो, जनता आजित भइसक्यो तपाईँहरूसित, यो व्यवस्था असफल भइसक्यो। हामी यहाँ भएका सबै मित्रहरू मिलेर यो अवस्था र व्यवस्था परिवर्तन गर्ने प्रयास गरौँ र यो देशले एउटा मियो खोजिरहेको छ, त्यो हो राज संस्था। हिन्दू राष्ट्र गएको पनि चित्त बुझाएको छैनन्। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य फर्काम, सबैले श्रेय लिऊँ, राप्रपाले मात्र लिनु पर्दैन। त्यस्तो गर्नु हुँदैन भने जुन दिन विस्फोट हुन्छ म केही भन्न सक्दैन है, हामी सबै असुरक्षित हुन्छ भने मैले चारचोटि भन्दाखेरि खिसी गर्थे त्यहाँभित्र। हामीले त वार्निङ गर्दै थिएँ, बोल्दै थियौँ, अब त्यो स्पार्क चिङ्गारी चाहियो, जङ्गल सुकिसक्यो भनेर भन्दाखेरि पनि कसैले टेरेनन्, त्यसको नतिजा आइहाल्यो।
तर तपाईँहरूको एजेन्डामा चाहिँ देश त्यो विद्रोह गरे त होइन नि त जेनजीले।
हिन्दू राज्यको पक्षमा पनि होइन, राज संस्थाको पक्षमा पनि होइन, होइन
त्यस कारणले मैले भन्दैछु नि, चिङ्गारी चाहिन्थ्यो के, जनता आजित भइसकेको थियो। एउटा झिल्को, सुकेको लकडी या दाउरामा एउटा झिल्को चाहिन्थ्यो। जेनजीको आन्दोलन मोबाइलको भनौँ न एप्सहरू, सामूहिक सञ्जालको एप्सहरू बन्द गरिदिएपछि त्यो झिल्को त्यो भयो।
सामाजिक सञ्जालको
तर असन्तुष्टि देशमा व्यापक रूपले भइरहेको थियो, भ्रष्टाचारको कारणले, अनियमितताको कारणले, सुशासन कुशासनको कारणले। त्यो झिल्को चाहिन्थ्यो, त्यो झिल्को चाहिँ नि अब यो सोसियल मिडिया भयो।
त्यही त होइन, राजनीतिक दलले जनताको आवाजलाई बुलन्द गर्ने हो, जनताको आवाज र मागलाई सम्बोधन गर्नको निमित्त राजनीति गर्ने हो। यति धेरै राजनीतिक दल नेपालमा छन्, तथापि विद्रोह र आन्दोलन हुन्छ नेतृत्वविहीन। तपाईँहरू सबैलाई क्या काहीँ न काहीँ लज्जाबोध हुनुपर्ने। यो प्रश्न तपाईँको राप्रपालाई मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई हामीले सोधेको प्रश्न नि। नेतृत्व तपाईँहरूले लिन पर्थ्यो होला नि त यदि जनताको त्यो माग थियो भने त, अथवा जनताको नेतृत्वविहीन अवस्थामा जनता सडकमा गोली थाप्न तयार हुनुपर्ने अवस्था, अनि तपाईँहरू जस्तो राजनीतिक दलहरूलाई जनताले अथवा समाजले पालिदिनु पर्ने, बचाइराखिदिनु पर्ने यो अवस्था, यो विडम्बनापूर्ण अवस्था होइन नेपाली यो समाजको?
होइन, म त प्रष्टै छु नि सुशीलजी, यो अवस्था ल्याउने, यो व्यवस्था ल्याउने यो राजनीतिक दलहरू हो है। हामी त सुरुबाटै भन्दैछौँ, यो गणतान्त्रिक व्यवस्था, यो संहिता खारिज गर्नुपर्छ। यो यसले देशमा सुख अमन चैन प्रगति गर्न सकेन, यो अवस्था र व्यवस्थालाई परिवर्तन गरौँ भन्ने त हामी भन्दैछौँ। हाम्रो यसमा के दोष?
होइन, तपाईँहरूले त आन्दोलनै गरे हो नि, तपाईँ संयुक्त जनआन्दोलन समितिकै हो क्यारे संयोजक होइन भने डाक्टर साहब, होइन?
हामीले त आन्दोलन गरेर जेल परेकै हौँ नि।
त्यत्रो समय हिरासतमै बस्नुभयो तपाईँ, होइन? अनि खै त तपाईँहरूको पक्षमा जनता उठेन नि त, जनता सामाजिक सञ्जाल विरोधमा उठे
जनता हाम्रो हो, त्यो त्यसमा पनि कारण
भनेको तपाईँहरूको एजेन्डा समाजले आत्मसात गराएर रहेनछ भनेर बुझ्नुहोस्। अब
होइन, सुन्नुहोस् न, हाम्रो आन्दोलन तिनकुनेको आन्दोलनलाई जसरी राज्यले गोली हानेर दबाइयो नि, त्यहाँपछि हामीहरूलाई हिरासतमा राख्यो, धेरै मान्छेमाथि मुद्दा लगाइयो, अहिले पनि मुद्दै छ। त्यही नमुना जेनजीको आन्दोलनमा सरकारले गर्न खोजेको ब्याकफायर गर्यो। त्यो ब्याकफायर गरेको एउटै कारण थिए, 19जना केटाकेटीहरूको हत्या भयो र सडकमा रगत सगडमा गिदी देखेपछि नेपाली जनताले सहन नसकेर 24 गते त्यो विस्फोट भयो।
एकै दिनमा 19 जना।
त्यस कारणले यो प्लान थिएन, सरकारले दबाउन खोजेको प्रयासमा उसले गरिआएको यो कुकामलाई उसले अगाडि बढाउन खोजेको प्रयासमा यो ब्याकफायर गरे हो कि
त्यो त यतिखेर अब राष्ट्रिय राजनीतिको पानी धमिलो छ, सबैले यो धमिलो पानीमा माछा मार्ने दाउ गरिरहेका छन्। तपाईँहरू एउटा हुनुहुन्छ राज संस्थाको फिर्ती, त्यसै गरी हिन्दू राज्य लगायतका कुराहरू लिइरहनु भएको छ। अर्को भन्छ यो होइन वैज्ञानिक समाजवादतिर जानुपर्छ, सर्वपक्षीय सरकार बनाऊ भनिरहेको छ। जेनजी हुन त विभिन्न उसमा विभक्त छन्, तथापि उनीहरूको आफ्नै रङहरू देखा पर्न थालेको छ, होइन? अब काङ्ग्रेस, एमाले र माओवादीको कुरै नगरौँ, उनीहरू के के गर्दैछन् गर्दैछन्, अब के गर्लान् आउलान्, होइन? यो सबैलाई देशको चिन्ता छैन क्या। भू राजनीतिको संवेदनशीलता हेर्ने हो भने ऐतिहासिक रूपमा देश यस्तो सङ्कटपूर्ण अवस्थामा हामी देखिरहेका छौँ, त्यतातिर चिन्ता कसैलाई छैन। तपाईँहरूलाई आफ्नै दलको चिन्ताको भारी बोकी साध्य छैन।
होइन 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 होइन, हामीलाई होइन, सुन्नुहोस् न, यो अवस्था र यो व्यवस्थाले यो राष्ट्रलाई यहाँनिर फसाएको हो।
तपाईँहरू भनेको मैले सबै दल भन्नेहरूलाई भनेको के, यो बेलामा राष्ट्रको लागि सोच्ने खै भनेर मेरो प्रश्न।
अब परिवर्तन गरेर देशको समृद्धिको लागि अगाडि बढौँ र परिवर्तन गर्ने मियो भनेकै संवैधानिक हिन्दू अधिराज्य हो भन्ने देशको चिन्ता नभए के भयो त यो?
अनि ल्याइदिनुहोस् न त, खै त
हामीले राप्रपालाई पहिलो शक्ति बनाइदिए, आज यो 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 गर्दै भने हौँ।
होइन,
हामीले त नेपाललाई समृद्ध बनाउनुको लागि, शान्ति र सुरक्षा कायम गर्नको लागि र एउटा नयाँ परिस्थितिमा लग्नको लागि राजासहितको हिन्दू राज चाहियो अब।
जनताले यो कुरा पत्याएनन् क्या, चुनावमा पत्याएनन्, सडकमा पत्याएनन्, चैत्र 15मा पत्याएनन्, भाद्र 23 र 24मा पत्याएनन् डाक्टर साहब, होइन?
हो, त्यो बेला अब होइन
होइन रहेछ नि त, तपाईँहरूको एजेन्डा आत्मसात गरेनन् जनताले के।
नपत्याएको कुरा त मैले माने, जनता ओर्लेन, तर एकै दिनमा हुन्न। त्यो जेनजी आन्दोलनको त राज्यले केटाकेटीहरूलाई हत्या गरेको विरोधमा जनता उत्र्या हो र अब त्यसले एउटा रूप लियो। हामीले पनि आफ्नो कुरालाई राखिरहेर अगाडि बढ्ने हो, बढ्दै थियौँ, एकै दिनमा हुन्न थियो नि यो कुराहरू त। त्यस कारणले जनताले पत्याएन भन्ने होइन कि जनतामा त्यो विश्वास बढ्दै थियो, अहिले पनि छ।
राजाको ग्राफ त बढ्दैछ नि, मान्नुहुन्छ कि मान्नुहुन्न सुशीलजी?
त्यो त जनता कहाँ जाउँ न होइन, फागुन 21मा निर्वाचनमा जाउँ, तपाईँहरू राज संस्था सहितको हिन्दू अधिराज्य भनेर जानुहोस्, अनि जनताले दिन्छन् नि अभिमत, ल्याउँ न, परीक्षण गरौँ न होइन, जनपरीक्षण त गर्नु पर्ने त लोकतन्त्रमा परेन।
तपाईँ ढुक्क हुनुहोस्, हामी आफ्नो एजेन्डा बोकेर जनताका जान्छौँ।
फागुन 21मा निर्वाचन हुन्छ
अब म ज्योतिष होइन, बडा अन्यलको स्थिति छ देशमा, चुनाव हुनुपर्छ र चुनाव पनि समयमा हुनुपर्छ भन्ने हो।
भएन भने कसको कारणले हुन्न?
परिस्थिति र यो राज्यको कारणले हुँदैन।
परिस्थिति त हामीले सिर्जना गर्ने त हो नि होइन, तपाईँ हामी सबैले
अब हामीले मात्र सिर्जना गरेर हुँदैन। अब यो त काल परिस्थितिको पनि कुरा हुन्छ।
होइन। सुन्नु न, अब एउटा अङ्ग्रेजीमा एउटा शब्द छ क्या, स्टेटम्यानसिप, राज्यको राष्ट्रको जनताको चिन्ता गर्ने, त्यो स्टेटम्यानसिप हामी कसैमा देख्दैनौँ। हेर्नुहोस् है त, नेकपा एमाले कहाँ अल्झिरहेको छ? आन्तरिक सङ्गठनमा। राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ अल्झिराखेको छ? आन्तरिक सङ्गठनमा। माओवादी कहाँ अल्झिराखेको छ? आन्तरिक सङ्गठनमा। आफ्नो नेतृत्व कसले हत्याउने होइन। काङ्ग्रेस के भइराखेको छ? देउवाजीले कार्यभार दिनुभयो, अब के गर्ने, त्यहाँ आफैमा हानथाप छ। देशको चिन्ताको जिम्मेवारी चाहिँ कसले लिएको छ यतिखेर? कसैलाई छैन नि, सबैलाई आफ्नो गुट, पहिला आफू आफ्नो राजनीतिक भविष्य, आफ्नो गुट, अनि त्यसपछि आफ्नो दल, अनि बाहिर यसो एजेन्डा, राष्ट्रिय एजेन्डाको लिपपोत, बाहिर चाहिँ कस्मेटिक लिपपोत।
त्यसकारण त सुशीलजी मैले भनिरहेको छु नि, देशको चिन्ता एउटा संस्थालाई हुन्छ, त्यो राज संस्था हो के। राज संस्था, एकछिन सुन्नुहोस् न, होइन एकछिन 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 एकछिन, देशको चिन्ता गर्ने राज संस्था हो, तर देशमा राजनीति गर्ने दलहरू चाहिन्छ।
त्यसै तपाईँहरू दल किन चाहियो के? राज संस्था वरिपरि गोलबन्द भएर जानुहोस् न त राष्ट्रको लागि, सक्यो त कुरो।
चिन्ता गर्ने त अहिले आजको दिनमा
के किन गर्ने राजनीति, किन गर्ने? देशको चिन्ता नगर्ने राजनीतिक दलहरूले राजनीति कसका लागि गर्ने भने?
होइन, एकछिन एकछिन, आजको दिनमा जुन यो अन्यलको स्थिति छ नि, तपाईँले नि भनिराख्नु भएको छ, तपाईँहरूलाई चिन्तै छैन भनेर होइन, तपाईँले भनिराख्नु भएको छ नि।
त्यो त देखेको कुरा भने नि यथार्थ।
एकछिन एकछिन, तपाईँलाई देखा होइन, तपाईँलाई लाग्या कुरा तपाईँले भनिराख्नु भएको छ, देखा कुरा होइन, लाग्या कुरा तपाईँलाई भनिरहेको छ।
तपाईँहरूलाई देशको चिन्ता हुन्थ्यो भने देश बनिसक्थ्यो, त्यो जेनजी त्यो आन्दोलनमा त्यत्र मान्छे मारिनै पर्दैन थियो।
हामीलाई होइन, ए सुशील सर, देशको चिन्ता पनि आफ्नो चिन्ता गर्ने त यो ठुला तिनवटा राजनीतिक पार्टीले गरेकै हो, म मान्छु तपाईँलाई, तर त्यो खाल्टोमा हामी सबलाई हालिदिनु भएन के। हामी सबैलाई, हामी अब त्यो फेरि मैले भने तपाईँले देखिराख्नु भएको छ, तर त्यस्तो होइन।
तपाईँहरू त्यही खालमा देख्छौँ हामी।
ए ल सुन्नुहोस्, त्यस कारणले सङ्कट भए बेलामा एउटा मियो चाहिन्छ, त्यो मियो भने राज संस्था हो है भन्ने हाम्रो हो। मलाई अरू केही त्यसको व्यक्तिगत मेरो स्वार्थै छैन त्यसमा।
राष्ट्रिय प्रजातन्त्र तपाईँको व्यक्तिगत स्वार्थ नहोला, राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्छ। राप्रपाको इतिहास हामीले नदेख्या हो र भने पूर्व पञ्चहरूको यो पार्टी बहुदलीय प्रजातन्त्रमा को कोसँग मिलेर कसरी खायो 50को दशकमा नदेखेको होइन। पछिल्लो समय होइन राप्रपाका पूर्व अध्यक्षहरूले प्रचण्डकोदेखि लिएर तपाईँकै अहिलेकै अध्यक्षले प्रचण्डजीको उसमा बसेर खाएको होइन भने सहभोज, गणतन्त्रको सत्ताको सहभोजको चास्नीमा सबै डुबुल्की मार्ने अनि फुत्त त्यहाँबाट निस्केर होइन है म चाहिँ पानीमाथिको अभानो हो भनेर भन्ने कति पत्याइदिने जनताले।
म होइन, एउटा कुरा भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा देशको यो माटोलाई सुहाउँदै एजेन्डा लिएर लगेको अगाडि बढेको पार्टी हो। यो देशमा राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टी हो, ठुलो यो त मजबुत एजेन्डा हो। तर हाम्रै नेता र नेतृत्वको कारणले आज हामीहरूले जुन उचित स्थान पाउनुपर्ने नपाएको हो। योभन्दा बढी मैले के भनौँ त?
भनेको राजेन्द्र लिङ्गदेलको नेतृत्वको राप्रपाले गरी खान्न होइन, जनताका पक्षमा क्या, जनताको पक्षमा गर्छ गर्दैन यसले केही, राष्ट्रको पक्षमा के गर्छ यसले?
होइन, म त्यस्तो भन्दैन, होइन, म होइन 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 होइन, म त्यस्तो भन्ने मान्छे पनि होइन र भन्दा पनि भन्दैन।
यथार्थ त बोल्नु पऱ्यो नि त डाक्टर साहब, बेला आयो नि त
होइन, यथार्थ भने हामीहरूले धेरै समयमा चुक्यौँ, यति भन्छु म। ल, त्यो भनेको हामीले धेरै कुराहरूलाई धेरै वर्षबाट हामीहरू धेरै ठाउँमा राप्रपा चुकेको छ भन्ने मैले त्यो चिजलाई स्वीकार गर्छु।
त्यो भने कि जस्तै तपाईँहरूले भनेको एउटा राजनीतिक एजेन्डामा मुलुक अगाडि बढ्यो भने मुलुकको हित हुन्छ भन्ने साँच्चै सत्य हो भने नि तपाईँहरूले त्यही कुरामा अडिरहनु पर्ने होइन भने कहिले के भनेको छ, कहिले के भनेको छ,
मैले त्यही त भनिरहेको छु तपाईँलाई सुशीलजी, तपाईँको कुरालाई मैले काटेको छैन के, तपाईँले यसरी बुझ्नुहोस्। राप्रपाको एजेन्डा मजबुत छ, मजबुत थियो र मजबुत छ, सान्दर्भिक हो। तर राप्रपाको नेतृत्वले धेरै वर्षबाट हामी त्यो एजेन्डालाई साबित गर्नको लागि जनताको विश्वास लिने कामलाई हामी चुकेका छौँ।
गरी खाने भाँडो बनायो, गरी खाने भाँडो बनायो त्यो एजेन्डालाई होइन त। ठिक छ, राजनीतिक एजेन्डा राजनीतिक विषय एउटा हुनसक्छ होइन, तर त्यो विषयलाई जसरी दुरुपयोग गरियो कि आफ्नो वैयक्तिक स्वार्थका निमित्त त्यो एजेन्डालाई दुरुपयोग गर्यो राप्रपाले, जनताले त्यही बुझे, दर्शकले, सही हो?
त्यही बुझ्या त होला नि, तब त हामी पहिलो पार्टी छैनौँ, नत्र यत्रो मजबुत एजेन्डा भएको पार्टी त पहिलो हुनुपर्ने देशमा।
ल, फागुन 21मा निर्वाचन यदि भएन भने कसो कारणले हुँदैन, अहिले पनि सोधेको थिएँ मैले यहाँलाई, तपाईँलाई चाहिँ के लागिरहेको छ? एक त निर्वाचन हुन्छ कि हुँदैन, भित्रीदेखिको कुरा भन्नुहोस् त।
नै, यसमा त निर्वाचन हुनको लागि त दुई तिनवटा कुराहरू हुनुपर्छ कि एउटा निर्वाचनको एटमोस्फियर बन्नुपर्छ, माहौल बन्नुपर्छ निर्वाचनको लागि, त्यसै निर्वाचन हुँदैन। पार्टीहरू सडकमा हुने, निर्वाचनको विरोध भइरहेको बेलामा निर्वाचन हुन सक्दैन, एउटा त त्यो हो।
निर्वाचन विरोध गर्नुपर्ने कारण के देख्नुहुन्छ र तपाईँले यतिखेर?
निर्वाचन गर्ने विरोधको कारण त अब भनिरहेको छ नि, एमाले के भन्दैछ?
सही छ, एमाले जे भन्दै त्यो सही छ
एमाले अब सुन्नुहोस् न, अब सही छ गलत छ उनी जानुन्, होइन सुन्नुहोस् न, सही छ गलत छ, तर उनको डिमान्ड के भने सांसद पुनर्स्थापना हुनु पर्यो भन्दैछ नि त एमाले, होइन?
भन्नु पऱ्यो नि हामीले, खुलेर पनि भन्न सके अवस्था भएन। ऊ हिजो दुई दुईपल्ट संसद विघटन गरे अवस्था छ, आज कसरी भन्नु? ऊ जस्तो धर्म सङ्कटमा त अरू कोही पनि छैन, होइन?
तर यो निर्वाचन यसरी हुनुहुन्न भन्ने एमाले त हो नि अहिलेको दिनमा, एक एमाले हो।
हो,
अब हामीहरूले त यो संविधानलाई अलिकति परिवर्तन गरेर मात्रै निर्वाचन हुनुपर्छ भनिरहेछौँ, होइन?
अहिले सम्भव छ र त्यो संविधान परिवर्तन?
परिवर्तन संविधान आन्दोलनमा यो आन्दोलनै फेल किन भएको थाहा छ सुशीलजी? यो फेलै भन्छु म, किनकि आन्दोलनको जुन माग छ नि, जुन जे जे माग छ मैले भनिराख्नु पर्दैन, तपाईँलाई पनि थाहा छ, सबै दर्शकलाई थाहा छ नि जेनजीको माग के हो भनेर।
फेल भयो आन्दोलन,
त्यो मागलाई पुरा गर्नको लागि संविधानै बाधक हो र यो संविधान अन्तर्गत म काम गर्छु भन्ने सुशीला कार्कीले त्यो बाचा गरिसकेपछि जेनजीको आन्दोलन सफल हुन सक्ने सम्भावना छैन, उनीहरूको माग पुरा हुन सक्ने सम्भावना छैन। त्यस कारणले
संविधान फाल्नुपर्छ भन्ने हो तपाईँहरूको माग?
हाम्रो माग होइन, मागहरू जस्तो हो प्रत्यक्ष कार्यकारी यो प्रदेशहरूको विषयमा पनि, यो सङ्घीयताको विषयमा पनि, यस्ता मागहरू, भ्रष्टाचारको विषयमा पनि, कारबाही नेताहरूलाई कारबाही हुने विषयमा पनि जेनजीको जुन मागहरू छन् नि, त्यो माग यो संविधानभित्र बसेर कसरी गर्न सकिन्छ?
कार्यकारी प्रमुख।
सकिन्छ? त्यो त संविधानमा नभएको कुरा त। अनि राष्ट्रपतिले के भने, म कुनै पनि अध्यादेश चुनावभन्दा बाहेक म पारित गर्दैन भनेपछि त डेडलक भइगयो नि।
अनि अध्यादेश मार्फत संविधान संशोधन गर्ने गैर राजनीतिक संस्कारको विकास गरेर तत्काललाई त फाइदा होला नि त, होइन?
यो संविधानलाई मिचेर संविधानलाई नमानेरै त यो जेनजीले सिफारिस गरेको सरकार आएको छ।
तथापि
सुशीला कार्कीजी संविधानभित्रबाट आएको हो
त्यो त नेसेसिटी, डक्ट्रिन अफ नेसेसिटी अन्तर्गत त्यसो भए गरे भइहाल्यो त।
त यो पनि त डक्ट्रिन अफ नेसेसिटी हुन्छ त, गर्नुपर्ने हो नि त। मैले कहाँ नाइ भनिरहेको छु, यो नगरिकन, यो संविधानलाई नफालिकन उहाँहरूले जेनजीले अगाडि सारेको माग परिपूर्ति हुन सक्दैन भनिरहेको छु म। अरू त्यो माग परिपूर्ति नभएपछि जेनजी पनि आन्दोलन के अरे निर्वाचनमा जान्छन् कि जान्नन्, यो ठुलो प्रश्न चिन्ह हुन्छ।
यो त डेडलकमा फस्या छ नि त यतिखेर। जेनजीको माग अहिले सम्बोधन गर्नको लागि संविधान संशोधन आवश्यक पर्छ, जुन सम्भव छैन।
छैन,
संविधानभन्दा बाहिरबाट त्यो काम गर्नका निमित्त पनि त्यो त्यति धेरै उचित हुँदैन, त्यति धेरै सम्भवै देखिँदैन त्यो, होइन?
राष्ट्रपति नै मान्दैनन् अहिले, होइन? त्यो हो। त्यस कारणले
अब अहिलेकै स्थितिमा निर्वाचनमा जाउँ, त्यसले समाधान दिँदैन भन्न थालेछ।
या अब मैले त अर्को पनि के देखिराखेको छु कि यो मागहरू पुरा नभएपछि विभिन्न किसिमका विभिन्न व्यक्तिहरूले, विभिन्न पार्टीहरूले आफ्नो आफ्नो मागलाई परिपूर्ति गर्न आन्दोलन गर्छन्। जेनजी पनि चुप लाएर बस्ने त स्थिति छैन होला जस्तो लाग्छ। त्यो यी आन्दोलनहरू, यो माग पुरा परिपूर्ति गर्न आन्दोलन भइसकेपछि अनि चुनावको स्थिति के हुन्छ, अनि यो सरकारको स्थिति के हुन्छ?
भनेको अब मङ्सिर लागेपछि नयाँ खालको आन्दोलन हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब सके त हामी पनि गर्छौँ, हामी पनि आफ्नो एजेन्डालाई पारित गर्न ल्याउनको लागि आन्दोलन गर्नुपर्छ नि, हामीले पनि गर्नुपर्छ।
होइन, निर्वाचन पनि त एउटा आन्दोलन होला नि त। यसो गरौँ नि त, अहिलेको संविधानले पनि त अब त्यो निर्वाचनमा गएर जनताको अभिमत ल्याएर 2/3 ल्यायो भने त यी संविधानलाई संशोधन गर्न सकिन्छ, होइन त? अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो हाम्रो एजेन्डा चाहिँ माटो सुहाउँदो, राष्ट्र सुहाउँदो, जनताले माग्या, देशले चाहेको भनिराख्नु भएको थियो। चाहेको रहेछ भने तपाईँहरूको एजेन्डालाई जनताले अनुमोदन गरिदेला, 2/3 मत ल्याउनुहोस् तपाईँहरू, संविधान संशोधन गरेर अगाडि जानुहोस्, त्यो प्रतिबद्धता जनाए हुन्छ नि त देशलाई।
त्यो त सुशीलजी, त्यो त हामी भन्दै आछौँ। जुन दिन नेपाली जनताले हामीलाई आफ्नो एजेन्डा, हामीले बोकेको मागहरू, हामीले बोकेको एजेन्डालाई पारित गर्ने अभिमत दिन्छ नि, अर्को दिन हामी परिवर्तन ल्याइदिन्छौँ।
हो नि, तपाईँहरू सब सुन्नु न, तपाईँहरू सबै निर्वाचनमा जान आनाकानी किन गरे भने आफू हार्ने निर्वाचनमा किन जाने?
त त्यो दिनु पर्यो नि। कसले भनेको छ, कसले भनेको छ हामी निर्वाचन?
एमाले होइन, सुन्नु न, एमाले निर्वाचनमा जान्न किन भने गयो भने हविगत जनताले देखाइदिन्छन्, आइज न भनेर बसेका छन्।
एकछिन एकछिन एकछिन, एमाले त्यस्तो भने होला, अरूले भने होला, हामीले कहाँ भनेको छौँ हामी निर्वाचनमा जान्नौँ?
होइन, मैले तपाईँहरूलाई, तपाईँको दल, तपाईँहरूलाई त अलिअलि फाइदा होला होइन?
अब खेर
तपाईँहरूको चाहिँ के निर्वाचन पछि हो नि त महाधिवेशन, के त्योभन्दा अगाडि नेतृत्व परिवर्तन के गर्ने हो कि लिङ्गदेनको नेतृत्वमा जाने हो निर्वाचनमा?
अब हाम्रो महाधिवेशनको समय मङ्सिर 17 गते यो कार्य समितिको समय सिद्धिराखेछ। अब कानुनी रूपले हामीले महाधिवेशन गर्नुपर्छ या समय थप्नुपर्छ। अब के गर्छौँ हामी त्यो हेर्नै बाँकी छ, त्यो अहिले त्यो निर्णयमा हामी पुगेका छैनौँ।
महाधिवेशन हुनेवाला छ।
महाधिवेशन नियमित रूपले हुनुपर्छ बिल्कुल। हामी त ठ्याक्कै भनिरहेको छौँ, यो कार्यकालभन्दा यता पछाडि जानु हुँदैन।
महाधिवेशन भयो भने तपाईँ त अध्यक्षको दावेदार हो,
अब साथीहरूले जे भन्छ, म हेर्नु सुशीलजी, म एक्लै अहिले तपाईँलाई म उम्मेदवार हो अथवा म उम्मेदवार होइन भन्ने त्यो सुहाउँदैन। पार्टीका मित्रहरूले, पार्टीका साथीहरूले त उम्मेदवार हुनुपर्छ भन्यो भने म पछाडि हट्ने मान्छे होइन, होइन अर्कोलाई सार्नुपर्छ भने म मजाले सहर्ष रूपले सहयोग गर्ने मान्छे हो।
के फरक हुन्छ त लिङ्गदेलको नेतृत्व र राप्रपा र धवल शमशेरको नेतृत्वको राप्रपामा?
अब मैले अब तपाईँले सोधिहाल्नुभयो, कथानकाल म पार्टीको नेतृत्वमा गएँ भने म सबै राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीलाई एउटा प्लेटफर्ममा ल्याएर यो देशमा परिवर्तन गर्ने अथक प्रयास गर्छु। त्यो भइरहेको छैन अहिले। ल यति चाहिँ मैले भने
अहिलेको व्यवस्था विरोधी सबैले एक ठाउँमा ल्याएर नेतृत्व गर्नुहुन्छ, त्यसले देशले चाहिँ के पाउँछ?
एकदम देशले निकास, एकछिन, ए होइन होइन होइन, देशले निकास पाउँछ, देशले प्रगति पाउँछ, उन्नति पाउँछ, शान्ति सुरक्षा पाउँछ र नेपालको जुन स्थिति छ नि, सम्भावनै सम्भावना बोकेको देश हो यो।
तपाईँको राप्रपा ठुलो होला, केही समय लामो सत्तामा भोग गर्न पाउनु होला, छ, ठिक छ,
प्राकृतिक स्रोतबाट, भू राजनैतिक हिसाबबाट यो सम्भावनै सम्भावना बोकेको देशले एउटा उन्नतिको बाटो पाउँछ।
त्यो त हो,
ल
सम्भावना बोकेको देश त हो। सम्भावनालाई सदुपयोग गर्ने सूत्र चाहिँ गलत बोक्नु भएको छ क्या तपाईँहरूले। तपाईँहरू सबैलाई यति भ्रम छ नि, तपाईँलाई के लाग्छ राज संस्थाको पुनर्स्थापना भइदियो भने के के नभइहाल्छ, केही हुनेवाला छैन।
फेरि होइन होइन, एकछिन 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 एकछिन
हिन्दू राज्य घोषणा गर्ने बित्तिकै केही भइहाल्छ, केही हुनेवाला छैन डाक्टर साहब।
एकछिन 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 एकछिन, राज संस्था र हिन्दू राज्य आउने बित्तिकै एउटा नयाँ परिस्थिति सृजना हुन्छ। र सुन्नुहोस् न, सुन्नुहोस्, कुनै पनि संस्थाको जो नाइके हुन्छ नि, लिडरसिप हुन्छ नि, चाहे त्यो राज्यको होस्, चाहे त्यो गाउँपालिकाको, चाहे त्यो घरको होस्, जब संस्थाको प्रमुख व्यक्ति एउटा सफल र इमान्दार व्यक्ति हुन्छ नि, त्यो संस्था, त्यो राज्य नै अगाडि बढ्छ।
हिजो थियो त
त्यस कारणले अहिले यो मलाई हेर्नुहोस्, कुनै पनि व्यवस्था आफैमा नराम्रो होइन। कुनै व्यवस्था कुनै देशको माटोलाई सुहाउँछ, कुनै व्यवस्था कुनै देशको माटो। गणतन्त्र पनि सफल छन्, राजतन्त्र पनि यही विश्वमा सफल छन्, प्रजातन्त्र पनि सफल छन्, देशको माटो हेरेर हेरेर। तर त्यसको जडा के हो भने त्यो व्यवस्था र त्यो राष्ट्रलाई नेतृत्व गर्ने व्यक्तिले राष्ट्रलाई सफलतातिर लग्यो कि लगेन? आफ्नै हित, आफ्नै पार्टी र आफ्नै परिवारको हितमा यो नेताहरूले लगेपछि आज देशको परिस्थिति यस्तो भयो, त्यो छर्लङ्गै भयो अहिले।
होइन, अझै छर्लङ्ग भएको छैन क्या, तपाईँहरू अझै पनि भ्रममा हुनुहुन्छ। अहिले फेर्नुपर्ने भनेको राजनीतिक प्रणाली हो र भने अहिले फेर्नुपर्ने भनेको राजनीतिक संस्कार होइन, प्रणाली हेरेर संस्कार त्यही राख्ने, अनि त्यसले कहिल्यै परिणाम दिँदैन।
राज होइन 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 प्रणाली होइन, सुन्नु न, यो प्रणालीमा यो देशको माटोलाई सुहाएन, फापेन, नेता पाल्ने नेता पोस्ने प्रणाली भयो।
अनि तपाईँले अघि भने होइन, दलले नै गर्ने हो राजनीति भनेर, नेतालाई निषेध गर्ने हो र
सुन्नुहोस् न, नेता पाल्ने नेता होइन, म भन्दैछु नि त, त्यही सुन्नुहोस् न, दलले गर्दैन, जनताले यो अवस्था र व्यवस्था परिवर्तन गर्ने म्याण्डेट दिनु पर्यो कि हामीलाई हो।
राप्रपालाई दिएको म्यान्डेट कतिको प्रयोग भएको छ अहिलेसम्म?
म्याण्डेट
कुनै समय 20 सिटसम्म थियो नि होइन?
पर्याप्त म्याण्डेट आएन के,
किन दिने भने आउने एजेन्डा हुनु परेन विश्वासले।
हाम्रो एजेन्डा त छँदैछ नि, एजेन्डा छ, हामी मागिरहेको छौँ नि म्यान्डेट।
सबै दललाई त्यही भ्रम छ क्या, हामीले भने बाटोमा हिँड्यो भने चाहिँ देशले कायाकल्प गर्छ भन्ने छ।
होइन, अरूहरूले पर्याप्त म्यान्डेट पाए, 2/3 पनिको नजिकैको सरकारहरू थियो नि।
ए भनेपछि भित्री कुरो तपाईँहरूको निर्वाचनमा के जाने के होला के होला, धमिलो पानीमा माछा मार्नको लागि चाहिँ मङ्सिरतिरै एउटा आन्दोलन उठाउन पाइयो भने चाहिँ के हुन्थ्यो, दुलो सोचिन्थ्यो भन्ने हो।
हत्तेरी तपाईँले बोलेको त्यो शैलीमा मैले जवाब दिन चाहन्न है। म एउटा होइन,
मैले तपाईँको दललाई मात्रै सोधेँ होइन, प्रायः सबै दलको चिन्ता हामी त्यही देख्छौँ, हामी गलत छौँ भन्ने पुष्टि गर्दै हुन्थ्यो यहाँहरूले।
अब हामी सही छौँ या गलत छौँ हामीले त्यो मौका पनि पाएको छैनौँ देखाउन। त्यस्तो मौका नेपाली जनताले दियोस्
पाएको मौका फेरि प्रयोग गरे नि होइन तपाईँहरूले।
होइन। त्यस्तो कहिले पनि हाम्रो बहुमतको स्थिति थिएन या हामीले ठुलो तार्किक परिवर्तन ल्याउने स्थिति राप्रपा पुगेको छैन। त्यसको लागि म तपाईँकै मिडिया मार्फतबाट हामीलाई एकचोटि मौका दिनुहोस्, हेर्नुहोस् न हामी के गर्छौँ।
देशमा चाहिँ अहिले के भइरहेछ तपाईँलाई लाग्दाखेरि चाहिँ देशमा के भइरहेछ?
एकदमै अन्यलको स्थिति छ, सबै डराएको स्थिति छन्, लगानीको वातावरण छैन। झन् त्यो आगजनी भएपछि लगानी लगाउने मान्छे पनि यस्तो देशमा के पैसा लगाउने भनेर स्थिति नाजुक छ। चाहे बाहिरको लगानी होस् चाहे भित्रको लगानी होस्, मान्छे तर्सेको स्थिति छ, मान्छे असुरक्षित महसुस गरिरहेको छन्। यो परिस्थितिबाट देशलाई बाहिर निकाल्नुपर्छ।
त्यसको सही बाटो भनेको चाहिँ आन्दोलन हो कि निर्वाचन हो?
सही बाटो भनेको एउटा यो असफल व्यवस्था परिवर्तन गर्नुपर्छ।
पहिले त्यो गरिदिने
पहिले त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई सोध्नु भएको छ नि तपाईँले, त मैले मेरो जवाब दिइराखेको छ नि, तपाईँलाई लागेको कुरा तपाईँलाई लाग्ला,
हो। होइन, राष्ट्रलाई बिचमा राखेर जवाब दिए हुन्थ्यो के, देशलाई बिचमा राखेर अहिलेको वस्तुगत स्थितिलाई लिएर तपाईँ त आफ्नो दललाई बिचमा राखेर दिनुहुन्छ जवाफ, धेरै गरे दललाई राखेर।
त मैले आफूलाई बिचमा राखेर जवाब दिइराखेको छैन सुशीलजी। होइन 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 होइन, मेरो विश्वासलाई बिचमा राखेर मैले जवाब दिइरहेको छु, दललाई होइन। मेरो विश्वास हो त्यो कि यो देशमा सनातन धर्म सापेक्ष हिन्दू, किराँत, बुद्ध धर्मावलीहरूलाई लिएर राजासहितको हिन्दू राष्ट्र कायम गरौँ, कडा नियमहरू बनाऊँ, सुन्नुहोस्, भ्रष्टाचार विरोधी नियमहरू बनाऊँ, एकदमै खुला अर्थतन्त्रलाई अँगालेर सुशासन कायम गर्न सकियो भने त्यसको लागि सही नेतृत्व चाहिन्छ। यो देश 5-10 वर्षमा बन्ने स्थिति हुन्छ। ल
यो कुरो चाहिँ निर्वाचनबाट कहिले नै स्थापित हुँदैन भन्नेमा चाहिँ तपाईँलाई स्पष्ट हुनुहुँदो रहेछ है।
होइन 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 होइन, कसले भन्यो निर्वाचनबाट भाग्छन्?
तपाईँले भनेको छ नि निर्वाचनबाट चाहिँ हुँदैन भन्ने छ है तपाईँको। छैन, त्यो हिम्मत देख्दैनौँ हामी, त्यो आत्मविश्वास खस्किराखेको देख्छौँ हामी।
ह्याट तेरी म अनि कहाँबाट हामी निर्वाचनबाट भाग्छौँ र सुशीलजी?
खै के
कहिले भाग्ने भएको छ? राप्रपा कहिले निर्वाचनबाट भागेको छ? जनताले भोट पर्याप्त मात्रामा दिँदैन त्यो अर्कै कुरा हो, तर हामी निर्वाचनबाट या जनतालाई फेस गर्ने कुराबाट हामी कहिले पनि
त्यसो भए आन्दोलन भनेर अब नहिँड्नुहोस् क्या तपाईँहरू। तपाईँ भन्दै हुनुहुन्छ फेरि मङ्सिरमै होला त्यो होला, अब सिधा एक सूत्रीय माग फागुन 21 निर्वाचनमा जाम सकिएन कुरो।
यो आन्दोलन सुन्नुहोस् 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 सुन्नुहोस्, आन्दोलन पनि एउटा जनतालाई जागरुक गर्ने माध्यम हो के। मैले आन्दोलन भनेको
भनेपछि तपाईँहरू आन्दोलन घोषणा गर्दै हुनुहुन्छ? छैन नि त्यस्तो त केही।
निकट भविष्यमा हामीले आन्दोलन गर्नुपर्छ।
मङ्सिरमा महाधिवेशन गर्ने कि आन्दोलन गर्ने?
सुन्नुहोस् न, पहिले त हाम्रो महाधिवेशनको डेट आइसकेपछि हामी आन्दोलन गर्न स्थिति हुँदैन, तर हाम्रो एजेन्डालाई जनताको माझमा यसलाई जागरुक गर्नको लागि पनि हामीले आन्दोलन गर्नुपर्छ भन्ने मलाई त्यो विश्वास छ र केही निकट दिनमा पनि हामी केही न केही गर्छौँ भन्ने मलाई विश्वास छ।
निकट दिनमा केही गर्नुहुन्छ हुन्छ, त्यो भने के म आउँछु।
होइन, जनताको जुन यो दबेको भावना छ नि, अहिले तपाईँले सोध्नुहुन्छ भने गणतन्त्र असफल भइसक्यो, राज संस्थै ठिक थियो, यो परिस्थितिबाट राजालाई ल्याउनुपर्छ कि भन्दैछु है म भन्ने जनता पुगेको छ के। त्यो किलाई ल्याम भन्नमा हाम्रो प्रयास हुन्छ।
यही बेला केही गर्न पाए भइहाल्थ्यो भन्ने तपाईँहरूको दाउ होला। ल हुन्छ, म आउँछु यो विषय लिएर, यो विषय लिएर आउँछु डाक्टर साहब।
फेरि तपाईँले कुरा घुमाई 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 केलाई के भनिन्छ भने एकदमै नकारात्मक सोच लिएर तपाईँले बोलिराख्नु भएको छ।
म होइन, हामीले परख गरे हो तपाईँहरूलाई, पछि लगा हो तपाईँहरू।
त्यस्तो होइन, हामी सकारात्मक रूपले अगाडि गइरहेछौँ।
ल ठिक छ, हुन्छ
यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने हो, शान्ति सुरक्षा कायम गर्नुपर्छ, मान्छेलाई फेरि यो देशप्रति विश्वास जाग्नुपर्छ भन्ने हामीलाई मेरो चाहना हो।
हुन्छ, म फेरि आउँछु। कता जाँदैछ देश, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनु।
हजुर।
कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शम्शेर जबरासँग। ल, अहिले चाहिँ यो सरकारप्रति तपाईँहरूको विश्वास कतिको हो?
छैन,
कोसँग छ त विश्वास? राज संस्थाप्रति, पुरानो पूर्व राज संस्थाप्रति मात्रै छ?
होइन, त्यो आइदिए त राम्रो हुन्थ्यो नि। राज संस्था होइन, फेरि सुन्नुहोस्, फेरि राज संस्था भन्दाखेरि तपाईँले कुरा के बुझ्नुहोस् भने, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् एकछिन, यो कुरा प्रष्टै हुनुहोस्।
तपाईँहरूको लागि राम्रो हुन्थ्यो? कसको लागि राम्रो हुन्थ्यो के?
राजा एउटा अभिभावकको भूमिका हुनुपर्छ, एउटा शान्ति सुरक्षा कायम गर्ने, एउटा देशमा शान्ति सुरक्षा कायम गर्ने एउटा संस्था हुनुपर्छ। देश त जनताले चलाउने हो कि पार्टीहरूले नै चलाउने हो, यो विषयमा प्रष्टै हुनुहोस्। यो राजाले राजनीति गर्नेमा हामी कहिले पनि छैनौँ।
शान्ति सुरक्षा त प्रहरीले गर्ला, सेनाले गर्ला, अरू सङ्गठन होला, सुरक्षा सङ्गठन होला।
तर खै त भएको, खै त अस्ति 24 गते के भयो मैले भन्नु पर्दैन नि।
अनि कहाँ राज संस्था भए चाहिँ आफैले राजाले गर्थे सुरक्षा?
राजाको नेतृत्व भएको भए शान्ति सुरक्षाको लागि या अभिभावक राजा भए मलाई विश्वास छ त्यस्तो प्रकारको अराजकता हुन्न थियो।
24 गते सेनाले ठिक जे गर्यो ठिक गरेन?
सेनाले अझै
24 गते राति 10 बजेपछि त सेना आयो बाहिर।
त्यहाँपछि त शान्ति भयो नि, किन बिहान नआएको? बिहान आगो, देशमा आगो लाग्ने भन्दा पहिले सेना किन नबोलेको?
ठुलो मानवीय क्षति हुन्थ्यो। त्यस कारण संवेदन त हामीले संयमता अपनाएको, हामीलाई परिचालन गर्ने हामीले होइन, सिभिलियन सरकारले हो, सरकार आफै कता थियो भनिरहेको छ त, उसले आफ्नो खालको अवस्थामा भनिरहेको छ त।
अब त्यही त सरकार सेना कहाँबाट चल्छ? आफै त चल्दैन नि। सेना चल्ने सरकारबाट हो, सेना राजाबाट चल्ने भए अब फरक हुन्थ्यो के। मैले भन्न खोजेको त्यो हो, मान्छे मार्न पर्थेन। सेना त्यहाँ टन्न उभिएर हामी अगाडि जान दिन्नौँ भने के हुन्थ्यो? 1 लाख छ नि सेना।
भनेपछि यो सरकारप्रति तपाईँहरूको विश्वास छैन।
जनताको विश्वास छैन, मेरो मात्र किन भन्नुहुन्छ, जनताको विश्वास छैन। आज देशको स्थिति
हिजोको सरकारसँग थियो विश्वास, तपाईँहरू पनि संलग्न भएको सरकारसँग
हेर्नुहोस्, यो देशको यस्तो डरलाग्दो परिस्थिति थिएन कि अन्यलको परिस्थिति छ, मान्नुहुन्छ कि मान्नुहुन्न? देशमा शान्ति सुरक्षा र अन्यलको परिस्थिति छ नि। के देखियो? राष्ट्रपति असुरक्षित देखियो, प्रधानमन्त्री भाग्न पर्यो हेलिकप्टरमा, पूर्व प्रधानमन्त्रीको हालत के भयो घरमै, नेताहरूको घर जले, हाम्रा मन्त्रालयहरू र सिंहदरबार त्यसरी जले, पुलिसका अड्डाहरू जले।
के कारणले जले पनि खोतलौ न, त्यो दम्ब, त्यो अहङ्कार, जनताप्रतिको सदाको अपमान, त्यस कारणले जले नि त। जल्नु ठिक होइन, तथापि त्यहाँ त कसले पुर्यायो?
त्यहाँ त मैले यहाँलाई सुरुमै भने नि, मैले सदनमा 4 चोटि भनी यस्तो अवस्था आउन सक्छ, सचेत हौ भनेर खिसीखुरी गर्थे त्यहाँभित्र। रेकर्ड छ, हेर्नुहोस् त सदनमा बोलेको रेकर्डहरू, त्यसै बोल्या हो, किन नमाने?
सूचना थियो
हत्तेरी, फेरि तपाईँ भन्नुहुन्छ माहौलै देशमा विस्फोट हुने माहौल थियो जनताको।
होइन? मानिसहरू के आशंका गरिरहेछन् भने विस्फोट हुने माहौल त थियो, तर चिङ्गारीको काम गर्ने चाहिँ अरू बाह्य शक्ति राष्ट्रहरूको भूमिका रह्यो। जस्तै उदाहरणका लागि आइराखेको छ जर्ज सोरेसको ओपन सोसाइटीदेखि टिओबीसम्म, बारबारा फाउन्डेसनदेखि यतातिर हामी नेपालसम्म, यो के हो? तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने, मलाई साँच्चै सोध्नुहुन्छ भने सोसल मिडियाको एप्सहरू बन्द गरेको कारणले जेनजी सडकमा आयो र जेनजीलाई रोक्नको लागि तीन कुने घटना जस्तो प्रयास राजाले गर्यो, के अरे उसले सरकारले गर्यो। राज संस्थावादीहरूलाई रोक्ने जुन प्रयास भयो र त्यो एक किसिमले उनीहरू सफल भयो, हामीहरूलाई थुनामा हालिदिए, गोली हाने 25 जनालाई गोली लाग्यो, एकजना बेत्यो, एकजना पत्रकार बिते। त्यस्तै गरेर यिनीहरूले रोक्न खोजे, त्यो ब्याकफायर गर्यो। ब्याकफायर गरेपछि 24 गतेपछि अनि तमाम देशी विदेशी संस्थाहरू अब सक्रिय छन्।
त्योभन्दा अगाडि थिएनन्।
त्योभन्दा अगाडि मलाई लाग्दैन, अब मेबी म गलत हो, हुनसक्छ, तर तमाम यहाँ कन्सपिरेसी थ्योरी भन्छ नि, नेपालमा त छिसिक्क केही भयो भने ऊ त्यहाँबाट गराए, केसम्म भन्यो भने सार्प सुटर ल्याएर त्यो बच्चाहरूलाई गोली हाने भनेर, त्यस्तो त नहोला नि। हाम्रो केटाकेटीलाई मार्न विदेशबाट कोही आउँछ? त्यस कारणले यो कन्सपिरेसी थ्योरीहरू नेपालमा जहिले पनि हुन्छ। तर मलाई सोध्नुहुन्छ भने त्यो एप्सको कारणले त्यो भयो।
तर जसरी 27 गते सरकारको निर्माण भयो र 24 देखि 27 को बिचमा जे जे घटनाहरू भए नि, त्यो चोखो नेपाली जेनजीहरूले विकसित गरेको घटना हो
सोसल मैले भन्दैछु नि, 24 गतेपछि तपाईँलाई मैले भनिहालेँ, 24 गतेपछि तमाम शक्तिहरू खेले।
भनेको यो सरकार कसले उत्पादन गरे हो?
जहाँसम्म मलाई सोध्नुहुन्छ भने जेनजीले सिफारिस त गर्यो, आर्मीले राजालाई पनि सोधेको थियो भनेर पनि त आयो कुरा, राजा मानेनन् भन्ने कुरा पनि आयो,
के सोधेको थियो नेपाली सेनाले पूर्व राजालाई के सोधेको थियो?
आएर राज्य लिइदिनु पर्यो भनेर पनि भनेको कुरा आयो नि। माधव नेपालले नि भने, उहाँ पनि अब पूर्व प्रधानमन्त्री थाहा पाएरै भन्नुभयो होला, तर राजाले बुद्धि पुऱ्याएर लिएनन्।
किन सङ्कटको बेलामा
एकछिन एकछिन, यहाँ कति नेगेटिभिटी छ भने राजाले त्यो दिन सत्ता लिइदिए भए 7 दिनभित्र यी ठुलो बनाउँदा पार्टीका कार्यकर्ताले के भन्थ्यो भने यो सबै हत्या गराएको राजाले हो, यो सत्ता लिनको लागि, अनि सब दोषभरि राज संस्थालाई थोपर दिन्थ्यो। राजाले बुद्धि पुऱ्याए, सबै पार्टीले सार्वजनिक रूपबाट ल आएर मेरो चाहिँ सहयोग माग्छन् भने म गर्छु सहयोग, तर यो खुसुक्क आर्मीले भन्दैमा राति 12 बजे म लिँदैन।
भनेकै हो।
अब त्यस्तै भन्छन्, माधवजीले त्यस्तै भन्छन्, भित्रबाट हामीले यसो सुन्दाखेरि भित्र बाहिरबाट त्यस्तै सुन्छौँ।
तपाईँहरू त राजावादी दल, तपाईँलाई अलिक बढी थाहा होला नि।
अब मैले सुन्या भरमा भनिराखेको छु,
अनि तपाईँले माधव नेपालको सूचनाको आधारमा बोल्ने हो त? तपाईँले त पूर्व राजालाई सोधाए पनि हुन्थ्यो सरकार के गरिबक्सिया हो कि होइन भनेर।
मैले राजालाई यो विषयमा सोधेको छैन।
अनि तपाईँहरूको दलको आधिकारिक कुरा पनि त होला नि त होइन?
अब दलले पनि
किनभने ऐतिहासिक अवस्था आएको थियो हेर्नुहोस् है, राज संस्था पुनर्स्थापनाको तपाईँकै उसमा होइन, त्यो बेला सङ्कट थियो। नेपाली सेनाले सही समयमा किन काम गरेन भनिराखेको अवस्थामा, नेतृत्वविहीन अवस्थामा मुलुक थियो। त्यतिखेर पुरातन एउटा शक्तिले थाम्दिया भए हुन्थ्यो होला नि त। भनेको सङ्कट पर्दा मलाई आरोप आउलाग्छ, आइलाग्ला कि हत्याको आरोप आउला कि भनेर भाग्ने राज संस्थालाई अनि फेरि ल्याउनुपर्छ किन?
होइन होइन, त्यो आरोप आइलाग्ने होइन, तपाईँलाई म भनिरहेको छु नि, अहिले त त्यो बच्चाहरूलाई चाहिँ नि विदेशी शक्तिले गोली हान्यो भन्ने व्यक्तिहरूले राजालाई छोड्थे?
तपाईँ त्यही भन्दै हुनुहुन्छ त अघि भन्नेले भन्थे त, देशलाई सङ्कट परेको बेला मलाई आरोप लाग्छ कि भनेर भाग्न मिल्थ्यो त?
त्यस्तो बेला त्यो
मिल्थ्यो डाक्टर साहब?
एउटा कुरा के उहाँले कहाँ नाइ भन्नुभएको छ र?
ल अघि तपाईँले
सुन्नुहोस् न, उहाँले कहाँ नाइ भन्नुभएको छ?
भने
होइन, एकछिन एकछिन, उहाँले अहिले पनि भनिराख्नु भएको छ सबैले मलाई आह्वान गरे पनि म मान्छु भनेर। त्यो खुसुक्क आर्मीले दिएर मैले लिने होइन, पोलिटिकल पार्टीहरूले पनि।
ए नेपाली सेनाले दिन चाहिरहेको थियो?
मैले सुने त त्यही हो नि, तपाईँले पनि त सुने होला नि।
सुनेको छैन मैले, के पनि सुनेको छैन।
ल म तपाईँलाई सुनाइरहेको छु। ल अब माधव नेपालले सुनाएन मिडियामा, तपाईँलाई सुन्नु भएन?
ल भन्नुहोस्, तपाईँको सूचनाको स्रोतको आधिकारिकता के हो?
होइन, अधिकारीको अब त्यो त्यस्तो यस्तो कुराहरू कहाँबाट अधिकारीको आउँछ? को लेखेर दिन्छ? आर्मीले लेखेर दिन्छ।
तैपनि त तपाईँहरूसँग
त्यो अब यस्तो कुरा त 2 जना 4 जना 5 जनाले भनेको यसमा केही रहस्य र सत्य तथ्य हुन्छ भनेर हामीले विश्वास गर्ने कुरा हो होला।
यदि त्यसो भएको भए के हुन्थ्यो?
के हुन्थ्यो के हुन्थ्यो नै।
तपाईँहरूलाई त सही हुन्थ्यो हो।
अब म त भन्छु नि, मलाई व्यक्तिगत सोध्नुहुन्छ भने अहिलेको देशको परिस्थिति अङ्ग्रेजीमा भन्छ स्केप गोट,
बलिको बोका
बलिको बोका बनाउन्थे यी पार्टीहरूले।
पूर्व राजालाई
आफ्नो आफ्नो नोक्सान भएको र देशको नोक्सान र व्यक्तिगत उनीहरूको नोक्सान भएको सबै दोष राजालाई थोप्रिने बेर लाग्दैन थियो।
लिएको ल्याइ हुन्थ्यो त, पुनर्स्थापना भएको भए हुन्थ्यो।
अब हो हरेक होइन, सुन्नु न, हरेक कुराको दुईटा पहलु हुन्छ सुशीलजी।
नेताहरू कता कता हो कता कता भागा भागा अवस्था थियो।
हो, एउटा सेक्टरले त्यो पनि भनिरहेछ लिनु पर्थ्यो, लिएको ल्याइ हुन्थ्यो भनेर। तर मलाई सोध्नुहुन्छ भने त्यो जोखिम मोल गर्नु हुन्न थियो राजसंस्थाले र मोल गरेन।
भनेको अब यदि राज संस्था पुनर्स्थापना भयो भने सबैको सर्वपक्षीय व्यापक समर्थनमा मात्रै हुन्छ, अन्य तरिकाबाट हुँदैन हो।
होइन, अन्य तरिका पनि छ, सुन्नुहोस् न, जस्तो संविधान मार्फत पनि छ, यो कन्स्टिट्युसन भित्रबाट त्यसलाई के भन्छ, यो
जस्तो संशोधन गरेर भन्नुभयो।
संशोधन होइन, जनमत सङ्ग्रह गरेर पनि हुनसक्छ, नत्र सडकबाट पनि राज संस्था चाहिन्छ भने आन्दोलनबाट पनि हुनसक्छ। जुन जेनजीको आन्दोलनमा राज संस्थाको माग थिएन नि, राज संस्थाको मागको आन्दोलनबाट पनि राज संस्था आउन सक्छ।
थिएन।
जुन हिसाबले राज संस्था गयो आन्दोलनबाट त गएको हो नि, त्यो फेरि आउन सक्छ।
तपाईँले चुनावको विकल्प त कुरै गर्नु भएन,
चुनाव भन्दैछु नि, संविधानभित्रबाट त 2/3 चुनाव भइगयो नि,
त्यो त संविधान, त्यो त जनमत सङ्ग्रह अर्कै गर्नु पर्ला।
होइन किन पर्दैन नि? संविधानभित्र 2/3 सांसदभित्र 2/3 बहुमत हुने बित्तिकै त्यो त पास गर्न सकिन्छ नि।
भनेको यो सरकार जेनजीले बनाएको होइन, कसले बनाइदियो त्यसो हो भने तपाईँहरूलाई के लाग्छ आशंका?
जेनजीको सिफारिसमा बन्या हो क्या, जेनजीको सिफारिसमा आर्मीले थोप राखिदिया हो।
अनि किन विश्वास नगरे त?
अब विश्वासिलो काम गर्नु पर्यो नि जेनजीले, होइन
कामै गरेको छैन यसले, केही काम गरेको छैन। हेर्नुहोस् है, चैत्र 15मा आन्दोलन भयो, तपाईँहरू आन्दोलनकारीलाई धमाधम रातारात लगेर हिरासतमा राखियो होइन त?
हो,
तपाईँहरूबाट भएको क्षतिको आरोप न हो तपाईँहरूलाई होइन त, हत्याको आरोप हो, अनेक खालको आरोप हो नि त होइन? अनि त्यस्तै यत्रो धरोहरहरू जलेका छन्, खै त कामै गर्दैन सरकार। अनि तपाईँहरू माग पनि गर्नुहुन्न फेरि के राजनीतिक दलहरूले?
त्यही मारी त म भन्नु होइन होइन, सुन्नुहोस् न, यो सरकार किन माग गरेको छ? हाम्रो त लिखित मागहरू आइसकेका छ नि त, मिडियामै आइसकेको छ नि।
लेख्यो छोडिदियो सकियो होइन? दबाब दिनुहोस् न, काम नहुन्जेलसम्म दबाब दिइरहने दायित्व हो कि राजनीतिक दलहरूको?
अब हामीहरूले आफ्नो तिरबाट दबाब पनि दिइरहेछौँ, लेखेर पनि भनिरहेछौँ, बोलेर पनि भनिरहेको छौँ। यी तपाईँकै मिडियाबाट त म बोलिराखेको छु नि। अहिले तुरुन्तै डन्डा लिएर बाहिर निस्किने स्थिति त छैन।
भनेको सरकारप्रति विश्वास छैन अहिले पनि।
अहिले नेपाली जनतालाई यो सरकार टिक्ला भन्ने, यो सरकारले डेलिभर गर्ला भन्ने, जेनजीको माग पुरा गर्ला भन्ने विश्वास जेनजीलाई पनि छैन, हामीलाई पनि छैन।
यो सरकार चाहिँ अहिले कसले चलाइराखेको जस्तो लाग्छ?
अब सरकार त प्रधानमन्त्रीले नै चलाउनु पर्ने हो नि त।
तर प्रधानमन्त्रीलाई त फेरि बालेनले चलाइराखेका छन् भन्छन् मान्छेहरू।
अब खै मैले तपाईँलाई भनिहालेँ नि, यो कन्सपिरेसी अफवाही अफवाहको देश हो, कन्सपिरेसीको थियोरीमा हो।
तपाईँहरूको कुरा चाहिँ के हो?
अब बालेनले चलाइराखेको छ भन्नुहुन्छ भने बालेनको आज सबभन्दा ठुलो माग के हो? गृहमन्त्रीलाई परिवर्तन गर भन्ने हो कि होइन?
खै बाहिर आइराखेको छ होइन भनेर फेरि सरकारले विज्ञप्ति निकालिरहेछ।
अब सरकारले विज्ञप्ति निकाल्यो भने चाहिँ बालेनले भने भनै छ नि गृहमन्त्री परिवर्तन गर्नु पर्यो भनेर। अनि जसले सरकार चलाइरहेछ उसले गृहमन्त्री परिवर्तन गर भन्छ?
किन परिवर्तन गर भने त गृहमन्त्रीलाई यतिखेर?
त्यो त बालेनजीलाई सोध्नु पर्यो तपाईँले, मलाई के थाहा?
होइन, तपाईँहरूलाई चाहिँ के लाग्छ कि यतिखेर जे भइरहेछ मुलुकमा, मात्र यो देश हेर्नुहोस् है, न त सुशीला कार्कीको मात्रै मुलुक हो, न त जेनजीको मात्रै मुलुक हो, न त बालेनजीको मात्रै मुलुक हो, यो मुलुक सबैको हो, उत्तिकै स्टेक छ यो मुलुकप्रति सबैको। त्यस कारण हामी विविध पक्षलाई सोध्छौँ कि यो भइराखेको चाहिँ के छ, किन भइराखेको छ, कसका लागि भइराखेको छ? यो यसको जवाब चाहिँ प्रत्यक्ष रूपमा तपाईँले भने त बालेनले दिनु पर्ला, प्रधानमन्त्रीले दिनु पर्ला, होइन, गृहमन्त्रीले दिनु पर्ला, तपाईँहरू जस्तो राजनीतिक अरू स्टेक होल्डरले पनि दिनुपर्छ यसको जवाब।
होइन, म भनिरहेको छु नि, एकदम अन्यलको भुमरीमा देश फसेको छ। त्यो अन्यलको भुमरीबाट निस्किनको लागि एउटा माध्यम निर्वाचन हो। तर निर्वाचनको इन्भाइरोमेन्ट, माहौल बन्नुपर्छ। माहौल नबनिकन निर्वाचन कराएर हुँदैन। निर्वाचन हुन सक्ने स्थिति आजको दिनमा छैन, त्यो तपाईँले पनि बुझ्नु भएको छ।
तपाईँले पटक पटक भन्नुभयो निर्वाचनको माहौल, इन्भाइरोमेन्ट, वातावरण, ल 1 2 3 मा के हो त्यो भने के गरिदिनु पर्यो सरकारले, यो सरकारले?
मैले भनिरहेको छु नि, सरकारले र पार्टीहरूले निर्वाचनमा जाने प्रतिबद्धता जाहेर गर्नु पर्यो र निर्वाचनमा जानको लागि शान्ति सुरक्षा र कन्फिडेन्स सरकारप्रति, प्रशासन र पुलिसप्रति जनताको कन्फिडेन्स हुनु पर्यो। अहिले जुन छैन। आजको दिनमा 20 जना तपाईँको घरमा आएर घर जलाउन थाले पनि पुलिस नआउन सक्छ। आफ्नै सुरक्षा त गर्न सकेन, राष्ट्रपति र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको सुरक्षा गर्न सकेन सुरक्षा निकायले, भने तपाईँ र मेरो सुरक्षा हुन सक्छ? यो परिस्थिति छ नि देशमा। हजारौँ सङ्ख्यामा हतियारहरू लुटेको फिर्ता भएको छैन, कसरी चुनाव होला?
यो त बिस्तारै अमन चयन कायम होला नि त।
अमल चयन काम नहुने जालसम्म इन्भाइरोमेन्ट भनेकै त्यो हो।
चुनाव आज त हुँदै छैन, फागुन 21 भनेको त समय बाँकी छ, शान्ति सुरक्षा त होला।
हो, त्यही त, ठिक छ।
मात्र शान्ति सुरक्षाको प्रश्न हो कि यहाँ अरू पनि केही छ? हुन त अब निर्वाचन
अर्को उपाय के छ त ल भन्नुहोस्।
होइन, निर्वाचन नहुने कारक तत्त्वमा
होइन, सुन्नुहोस् न, शान्ति सुरक्षै हुनुपर्छ। शान्ति अरू के हुनुपर्छ र?
त्यति मात्रै विषय हो कि अरू पनि केही छ? अरू त अब विदेशीले चाह्यो भने चुनाव होला, होइन भने नहोला। किनभने तपाईँले अघि आशंका, सबैले अहिले आशंका गरिराखेको कुरो, यो सरकारहरू कसैले चलाइरहेको छ। 24 गतेपछि, भाद्र 24 पछि ठुलो चलखेल भएको छ मुलुकमा, अन्तर्राष्ट्रिय चलखेल भनेपछि त उनीहरूले निर्वाचन गराइदिए निर्वाचन होला, उनीहरूले चाहेन भने नहोला भनेर बुझ्ने त होला नि त अब हामीले, होइन र?
विदेशी शक्तिको चाहना अनुसार यो देश चल्दैन जस्तो मलाई लाग्छ। उहाँहरूको चाहना होला विभिन्न विदेशी शक्तिहरूको, तर उहाँहरूले नै भनेको कुरा हुन्छ भन्ने छैन। उहाँहरूले त्यसलाई आफ्नो चाहनालाई अगाडि सार्न खोज्छन्। तर निर्वाचन नगरी के गर्ने? निर्वाचन नगरी निकास हो के त? सुशीला कार्कीलाई हटाएर अर्को व्यक्तिलाई राख्यो भने के फरक पर्ला त? त्यो पनि सम्भावना देखिराखेछ।
छ के सम्भावना छ?
सुशीला कार्कीको राजीनामा त्यही जेनजीले मागिराखेछन्। जसले सुशीला कार्कीलाई त्यो प्रधानमन्त्रीको गद्दीमा विराजमान गराए, त्यही शक्तिले तिमीले सकेनौ छोड भन्दाखेरि नैतिक धाराताल के भयो त सुशीला कार्कीको? उहाँ हटेपछि फेरि के गर्ने? कि आर्मीले लिन पर्यो देश,
त्यो चाहिँ सही बाटो हो
कि अर्को मान्छेलाई अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्यो? अन्यल छ त। कि राजालाई चलाइदिए भन्नु पर्यो? केही न केही त गर्नु पर्यो नि त्यो तिनटामा।
कि चुनावै जानु पर्यो यही सरकारबाट, होइन?
कि यही सरकारबाट चुनाव जान पर्यो?
तपाईँहरूको चाहिँ कुन हो विकल्प?
संविधानमा केही परिवर्तनहरू गरेर,
त्यो कसरी सम्भव छ? तपाईँहरू बखेडा झिक्न थाल्नुभयो फेरि।
होइन होइन सुन्नुहोस् न,
सम्भव छैन भने संविधान अहिले परिवर्तन गर्नको लागि त संविधान मिच्नै पर्छ, संसद छैन।
होइन सुन्नुहोस् न, यो सरकार कसरी आयो? संविधानभित्रबाट आयो हो।
आयो त त्यो त रापतापले आयो त, चैत्र 24को रापतापले।
त्यही रापतापमा देशमा अब एउटा हाइपोथेटिकल म तपाईँलाई कुरा भन्छु नि, सम्भावनाको कुरा। चुनाव भयो अहिलेकै संविधान र यही परिस्थितिमा, र त्यही पुराना दलहरू आयो भने यो व्यक्तिहरूको बलिदान र देशै हाम्रो धरोहरहरू ध्वस्त भएको के अर्थ आयो सुशीलजी?
जनतालाई विश्वास नगर्ने देला नि त, ती कलिला बालबालिकालाई भटाभट गोली हानेर, टाउको र छातीमा गोली हानेर मार्नेहरूलाई अब जनताले फेरि मत देला नि त।
नै एक अब त्यो परिस्थिति मैले हाइपोथेटिकल भनिराखेको छु नि त,
दिएछन् भने स्वीकार्न पर्यो, अब जनतैले दिए भने त होइन र भने।
नस्वीकार्ने त कोही प्रश्न सुन्नुहोस्, होइन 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 होइन, नस्वीकार्ने त प्रश्नै छैन।
अनि त अनि आयो भने के गर्ने भन्ने डरले तपाईँहरूभित्र निर्वाचनमा नजाने खालको आशंका देख्छौँ हामी त। फेरि आयो भने आउदिनुहोस्,
सुन, त्यो राम्रो हुन्छ।
हुन्छ हुँदैन, जनतालाई छोडिदिउँ न त भने, जनताले जे चाहन्छन् मुलुकमा त्यही हुन्छ।
अब त्यो त जनतालाई छोडेकै त हो नि निर्वाचन भनेको त।
अनि तपाईँहरू एमाले जित्ला कि काङ्ग्रेसले जित्ला कि भनेर निर्वाचन जाने नजाने सोच्न थाल्नु भने त गलत हुन्छ यो।
तर नै होइन, यो संविधानभित्र र यही संविधान फेरि कायमै रहिरह्यो भने यो जेनजीको आन्दोलन किन भयो, यो हत्या किन भयो, यो आगजनी किन भयो, प्रश्न उठ्छ कि उठ्दैन?
उठ्छ। तर अर्को बाटो के छ? तपाईँले भने जस्तो ल मानिलिउँ न, अहिले सुशीला कार्कीको सट्टामा अर्को कुनै ल्याउने र विदेशी शक्तिले चलखेल गरिरहने झनै योभन्दा खतरा भयो। सेना राजनीतिमा प्रवेश गर्ने झन् पाकिस्तानी मोडल कहिल्यै पनि ठिक हुँदैन त्यो। जब सेना राजनीतिमा आउँछ ऊ आफै ध्वस्त हुन्छ, ऊ आफ्नै बदनाम हुन्छ, उसले सुरक्षा गर्ने हो, व्यावसायिक सुरक्षा गर्ने हो, राष्ट्रिय सुरक्षामा लाग्नुपर्छ ऊ। त्यो अन्तर्राष्ट्रिय अनुभवले ठिक हुँदो रहेनछ, हामीले भोग्यौँ, हेऱ्यौँ, देख्यौँ, होइन?
सही हो,
अनि तपाईँले भने जस्तो अब आन्दोलन गरेर जाँदाखेरि पनि कहाँ पुर्याउने हो, समस्या छैन। एउटै सबैभन्दा कम जोखिमयुक्त बाटो भनेको निर्वाचन हो। त्यसमा पनि तपाईँ जोखिम देख्नु भइरहेछ। एमाले फेरि आयो भने, काङ्ग्रेसले फेरि आयो भने जेनजीको रगतमाथि अपमान हुन्छ। तपाईँले भनेको कुरो केही हदसम्म ठिक हो, तथापि निष्पक्ष चुनाव हुन दियो, जनतामा विश्वास गर्नु बाहेक के छ त?
अर्को उपाय नै छैन।
अनि त
तपाईँले भनेको कुरा एकदम सही हो, तर मैले पनि के तर्क भनिरहेको छु नि, यो सबै बलिदान दिएको र यत्रो आगजनी भएको, यत्रो नोक्सानी भएको, त्यसको अर्थ के रहनेछ त?
त्यही त, त्यसो हो भने कम हो नि, तर कम जोखिमयुक्त बाटो भनेको कुन चाहिँ हो त?
यो त दुःखद स्थिति हो नि त।
ल अन्त्यतिर छ कार्यक्रममा
अब त्यो त कम जोखिम भनेकै निर्वाचन हो नि,
निर्वाचन
अर्को के उपाय हो?
हुन्छ। ल दलभित्र निर्वाचन गर्नुहोस्, महाधिवेशन गर्नुहोस्, नेतृत्व छान्नुहोस्, तपाईँहरू जनतालाई विश्वास गर्नु, निर्वाचन निष्पक्ष धाँधली रहित जनताले अभिमत व्यक्त गर्ने खालको वातावरण बनाएर लोकतन्त्र हो, प्रजातन्त्र हो भने निर्वाचनबाट नै जनताको अभिमतले देश चलाउने होला। त्यो होस्, शुभेच्छा। समयका निमित्त धेरै धेरै धन्यवाद छ यहाँलाई।
र तपाईँलाई पनि र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
हस्, धन्यवाद।
यो देश प्रगति र उन्नतिको बाटोमा लागोस्, हाम्रो इच्छा र चाहना त्यही रहनेछ।
हस्, कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शम्शेर जबरासँग।
धन्यवाद।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हवस् त, नमस्कार।